ख्रीष्ट येशूको नाममा जय मसीह। म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु र म आज तपाईलाई यो कुरा म भन्न चाहन्छु कि सुसमाचारमा चाहिँ शक्ति छ। आज धेरैचोटि विश्वासी यो कुरा सोचेर बसिराखेको छ कि सुसमाचार प्रचार गर्नु चाहिँ मेरो काम होइन, यो चाहिँ मात्रै पास्टरहरूको काम र लिडर्सहरूको काम हो। लेकिन परमेश्वरको वचनले चाहिँ हामी प्रत्येकलाई भन्नुभएको छ सुसमाचार प्रचार गर्नु। जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ, प्रभु यीशुको वचनले मत्ती रचित सुसमाचार उसको 28 अध्यायको 18 पददेखि यस्तो भन्नुभएको छ कि जाओ र सुसमाचार प्रचार गर सारा सृष्टिको मानिसहरूलाई। म आज बिहानी तपाईलाई यही कुरा भनेर म उत्साह गर्न चाहन्छु कि परमेश्वरको वचनमा सुसमाचारमा चाहिँ शक्ति छ। सुसमाचारमा चाहिँ कसैको जीवनलाई परिवर्तन गर्नुको क्षमता छ। आज तपाई र म जब सुसमाचार प्रचार गर्छौँ, अर्काको जीवन परिवर्तन हुनेछ। यो संसारमा धेरै मानिसहरू छ जो खुसीको खबर सुन्नुको लागि बेताब भइराखेको छ। धेरै मानिसहरू छ जो आशालाई खोजिराखेको छ। धेरै मानिसहरू छ जो बाटोलाई खोजिराखेको छ र उहाँहरू नजान्ने कुराको पछि लागिराखेको छ, यस्तो कुराहरूको पछि लागिराखेको छ जसमा कुनै पनि फाइदा छैन। संसारको कुराहरू खोजिराखेको छ शान्ति पाउनुको लागि, संसारको बाटोहरू खोजिराखेको छ स्वर्गसम्म पुग्नुको लागि, संसारको बाटोहरू खोजिराखेको छ अनन्त जीवन पाउनुको लागि। लेकिन तपाई र म थाहा छ, हामीलाई थाहा छ कि साँचो बाटो चाहिँ को हो। तपाई र मलाई थाहा छ कि आशा कसकोमा छ। तपाई र मलाई थाहा छ कि अनन्त जीवनको भागी, अनन्त जीवन चाहिँ पाउनुको बाटो चाहिँ को हो। आज तपाई र मेरो यो जिम्मेदारी छ कि हामी ठाउँ ठाउँ पुगेर, मानिसहरूसम्म पुगेर हामी परमेश्वरको सुसमाचारलाई बाँटौँ। जब तपाई यूहन्ना रचित सुसमाचार उसको 4:34 पद तपाई पढ्नुहुन्छ, प्रभु ख्रीष्टले स्वयं यो कुरा भन्नुभएको छ कि मेरो भोजन चाहिँ परमेश्वरको इच्छालाई पूरा गर्नु हो जसले मलाई पठाएको छ। आज तपाई र मेरो इच्छा पनि परमप्रभुको इच्छालाई पूरा गर्नु हो। आज तपाई र मेरो चाहना पनि त्यही हुनुपर्छ, किनकि परमेश्वरको वचनले यही कुरा हामीलाई भन्नुभएको छ। सुसमाचारमा चाहिँ शक्ति छ मेरो प्रिय। आज कसैले मलाई सुसमाचार सुनाएको र मेरो जीवन परिवर्तन भएको छ। कसैले तपाईलाई सुसमाचार प्रचार गर्नुभयो र तपाईको जीवन परिवर्तन भएको छ। आज तपाई र म जब सुसमाचार मानिससम्म पुर्याउँछौँ, जब मानिसलाई हामी सुसमाचारलाई भन्छौँ, बाइबलले भन्छ उनीहरूको जीवन चाहिँ परिवर्तन हुन्छ। लेकिन धेरैचोटि धेरै विश्वासीहरू यही सोचेर बसेको छ कि सुसमाचार प्रचार गर्नु, सुसमाचार बाँट्नु चाहिँ हाम्रो काम होइन, यो चाहिँ मात्रै पास्टर्सहरूको काम हो। लेकिन यो चाहिँ गलत हो। परमेश्वरको वचनले भन्नुभएको छ, जब हामी सेकेन्ड कोरिन्थी, दोस्रो कोरिन्थी उसको 5 अध्याय उसको 18 पदमा जब हामी पढ्छौँ, परमप्रभुको वचनले के भनेको छ, जसको मेलमिलाप ख्रीष्टको द्वारा परमेश्वरको साथमा भएको छ, त्यसलाई नै मेलमिलापको सेवकाई दिएको छ। यो भन्नुको अर्थ के हो? आज तपाई र मेरो मेलमिलाप चाहिँ ख्रीष्टको द्वारा परमेश्वरको साथमा भएको छ र मेलमिलापको सेवकाई चाहिँ तपाई र मलाई नै समर्पित गरेको छ, तपाई र मलाई नै दिएको छ। किनकि बाइबलले भन्छ जसको मेलमिलाप ख्रीष्टको द्वारा परमेश्वरको साथमा भएको छ, त्यसैलाई नै मेलमिलापको सेवकाई दिनुभएको छ। यसको मतलब तपाई र मेरो मेलमिलाप ख्रीष्टको द्वारा परमेश्वरको साथमा भएको छ र जुन मानिसहरूको मेलमिलाप चाहिँ परमेश्वरको साथमा अहिले पनि भएको छैन, त्यसलाई चाहिँ त्यसको जिम्मेदारी चाहिँ तपाई र मेरो हो। आज तपाई र मलाई चाहिँ ख्रीष्टको सुसमाचार लिएर त्यो मानिसहरूसम्म पुग्नुपर्छ जसको मेलमिलाप चाहिँ ख्रीष्टको साथमा भएको छैन। यसको भन्नुको अर्थ के हो? हर एक विश्वासी जो परमेश्वरलाई ग्रहण गरेको छ, ख्रीष्टलाई ग्रहण गरेको छ, त्यसको जिम्मेदारी हो त्यो मानिसहरूलाई पनि प्रभुमा लिएर आउनुको लागि जो अहिलेसम्म प्रभुलाई चिनेको छैन। आज उनीहरू नराम्रो कुराहरूमा घुमिराखेको छ, शान्ति पाउनुको लागि यस्तो कुराहरू गरिराखेको छ जसले शान्ति दिँदैन। लेकिन तपाईँ र मलाई थाहा छ शान्ति चाहिँ प्रभु ख्रीष्टकोमा छ। अनि जब तपाईँ र म उहाँहरूलाई ख्रीष्टको बारेमा सुसमाचारलाई प्रचार गर्छौँ, परमेश्वरले उहाँहरूलाई आशिष दिन्छ र उहाँहरू शान्तिलाई पाउँछ। उहाँहरू उद्धार पाउनुको लागि संसारको कुराहरू र संसारको बाटोहरू खोजिराखेको छ। लेकिन तपाईँ र मलाई थाहा छ कि साँचो बाटो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। जब हामी त्यो बाटोको बारेमा मानिसहरूलाई भन्छौँ, अनि वो मानिसहरू परमेश्वरको बाटोमा हिँड्छ र उनीहरू अनन्त जीवन पाउनेछ। ख्रीष्टको वचनले भन्छ जसले प्रभु ख्रीष्टलाई विश्वास गर्छ उहाँ चाहिँ अनन्त जीवन पाउनेछ। त्यो चाहिँ हो खुशखबरी, त्यो चाहिँ हो सुसन्देश, त्यो चाहिँ हो सुसमाचार। र सुसमाचारमा चाहिँ शक्ति छ। जसरी मैले तपाईँलाई भने, कसैले मलाई सुसमाचार सुनाउनु भयो, मेरो जीवन परिवर्तन भयो। कसैले तपाईँलाई सुसमाचार सुनाउनु भयो, तपाईँको जीवन परिवर्तन भयो। किनकि सुसमाचारमा चाहिँ शक्ति छ। बाइबलले भन्छ जब उनीहरू सत्यलाई जान्दैछ र सत्यले उनीहरूलाई स्वतन्त्र गर्छ। When they will know the truth, truth will set them free. त्यो सुसमाचार हो, सत्य चाहिँ सुसमाचार हो र सुसमाचारमा चाहिँ शक्ति छ। म हिजो यहाँ घुमिराखेको बेलामा म एउटा ट्याक्सी पक्रेर जब म हिँडिराखेको थिएँ ट्याक्सीमा, र म ट्याक्सी ड्राइभरको साथमा म बात गर्दै थिएँ। र जब म ट्याक्सी ड्राइभरको साथ बात गर्दा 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 मैले उहाँलाई सोधेँ कि तपाईँ यो जग्गाको सबै बाटो तपाईँलाई थाहा छ भन्दाखेरि त्यो ड्राइभरले भन्यो, अँ, मलाई यो जग्गाको सबै बाटो थाहा छ। अनि म यही मौकालाई लिएर मैले उहाँलाई सोधेँ कि तपाईँलाई स्वर्ग जानेको बाटो थाहा छ? अनि उहाँले मेरो अनुहार हेर्नुभयो अनि मलाई भन्नुभयो, यो के हो? अनि मैले भने, यो जीवनको बादमा पनि एउटा जीवन छ र प्रभु ख्रीष्ट नै त्यो स्वर्ग जानेको बाटो हो। अनि मैले जब उहाँलाई भने कि तपाईँलाई प्रभु ख्रीष्टको बारेमा थाहा छ, कि तपाईँ प्रभु ख्रीष्टको बारेमा सुन्नुभयो, त्यो मानिसले मलाई भन्नुभयो कि मैले कहिले पनि प्रभु ख्रीष्टको बारेमा सुनेको छैन। अनि मैले उहाँलाई प्रभु ख्रीष्टको बारेमा बताएँ, मैले उहाँलाई सुसमाचार बाटेँ, अनि त्यो सुसमाचारले चाहिँ उहाँको जीवनलाई परिवर्तन गर्यो। आज म तपाईँलाई यही कुरा भन्नु चाहन्छु, यो नसोच्नु कि सुसमाचार प्रचार गर्ने मेरो काम होइन। मैले भने दोस्रो कोरिन्थी 5:18 भनेको छ कि सुसमाचार प्रचार गर्ने काम चाहिँ सबै विश्वासीको हो, जसको मेलमिलाप चाहिँ परमेश्वरको साथमा भएको छ। र अर्को प्रकारको मान्छेले पनि सुसमाचार प्रचार गर्छ, त्यो चाहिँ विशेष गरेर इफिसीको पुस्तक उसको 4 अध्यायको 11 पदमा लेखेको छ कि परमेश्वरले कसै कसैलाई विशेष रूपमा एपोस्टल प्रेरितको रूपमा, अगमवक्ताको रूपमा, सुसमाचार प्रचारकको रूपमा, पास्टरको रूपमा र टिचरको रूपमा चुन्नु भएको छ। कसै कसैको वरदान हो यो सुसमाचार प्रचार गर्ने, लेकिन हामी यो मात्रै सोचेर बस्नु सक्दैन कि सुसमाचार प्रचारको काम चाहिँ खालि सुसमाचार प्रचारकहरूको हो, पास्टर्सहरूको हो, अगमवक्ताहरूको हो, प्रेरितहरूको हो, टिचरहरूको हो। लेकिन परमप्रभुको वचनले भन्नुहुन्छ सुसमाचार प्रचार चाहिँ सबैलाई गर्नुपर्छ, किनकि सुसमाचारमा चाहिँ शक्ति छ। प्रेरितको पुस्तकमा जब पवित्र आत्मा मानिसहरूको माथि आयो, जब प्रेरितहरूको माथि पवित्र आत्मा आयो, बाइबलले भने त्यो प्रेरितहरूले के सुसमाचार प्रचार गर्यो र 3000 मानिसले प्रभुलाई ग्रहण गर्यो। हेर्नुहोस्, सुसमाचारमा चाहिँ शक्ति छ। प्रभु यीशु जहाँ जहाँ जानुभयो उहाँ चाहिँ परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभयो र मानिसहरूको जीवन परिवर्तन भयो। आज तपाईँ र मेरो काम पनि यही हो कि हामीलाई सुसमाचार प्रचार गर्नुपर्छ। आज तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँको स्कुल कलेजमा या कुनै पनि ठाउँमा तपाईँ किन नहोस्, यो कुरा तपाईँ र मलाई जान्नुपर्छ कि सुसमाचारमा शक्ति छ र सुसमाचार प्रचारको काम चाहिँ तपाईँ र मेरो हो। अनि जब तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, मानिसको जीवन परिवर्तन हुन्छ। र म तपाईँलाई एउटा कुरा के भन्नु चाहन्छु, तपाईँ आफ्नो हृदयमा पनि तपाईँ एउटा शान्तिलाई पाउनुहुन्छ कि तपाईँको बोलेको कारण मानिसहरू उद्धारलाई पाएको छ। आज धेरैचोटि मानिसहरू यस्तो सोच्छ कि म सुसमाचार प्रचार गर्छु, मानिस सुन्दैन, म ठाउँ ठाउँमा जान्छु, घर घरमा जान्छु, मानिस सुन्नु चाहँदैन। आज म तपाईँलाई के भन्नु चाहन्छु, प्रश्न यो होइन कि उनीहरू सुसमाचार प्रचार सुन्छ कि सुन्दैन, लेकिन प्रश्न चाहिँ यो हो कि हामी सुसमाचार प्रचार गर्छु कि गर्दिन। किनकि बाइबल जब तपाईँ प्रेरितको पुस्तक उसको 28:28 तपाईँ पढ्नुहुन्छ, परमेश्वरको वचनले भन्नुभएको छ उद्धारको सुसमाचार अन्य जातिसम्म पुगेको छ र उनीहरू सुन्छ भनेको छ। परमप्रभुको वचनले भन्छ उनीहरू सुन्छ। लेकिन आज मानिसहरू तपाईँ र म यही भनेर हामी एक्सक्युज गर्छौँ, बहाना बनाउँछौँ कि मानिस सुन्नु चाहँदैन। लेकिन म के भन्नु चाहन्छु मेरो प्रिय, आज प्रश्न यो होइन कि उनीहरू सुन्छ कि सुन्दैन, लेकिन प्रश्न चाहिँ यो हो कि हामी भन्छौँ कि भन्दैनौँ। किनकि बाइबलले भन्छ तिनीहरू सुन्छ। त म यही कुरा भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु। म तपाईँलाई यही कुरा म भन्नु चाहन्छु कि सुसमाचारमा चाहिँ शक्ति छ। सुसमाचारले चाहिँ जीवनलाई परिवर्तन गर्छ र सुसमाचार नै अनन्त जीवन हो। त्यही कारण सुसमाचार प्रचार गर्नु, तपाईँ जहाँ पनि हुनुहुन्छ सुसमाचार प्रचार गर्नु र त्यो सुसमाचार चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ र उहाँहरू पनि प्रभु यीशुलाई चिन्नु सक्छ र अनन्त जीवन पाउनु सक्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। म यो भिडियोको अन्तमा तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु, त्यो हरेक मानिसहरूको लागि जसको हृदयमा सुसमाचार प्रचार गर्नेको चाहना छ, र म त्यो मानिसहरूको लागि पनि प्रार्थना गर्नु चाहन्छु जो सुसमाचार प्रचार गरेको छैन, र म उनीहरूलाई पनि प्रार्थना गर्नु चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूलाई जो यो भिडियोलाई हेरिराखेको छ। म प्रार्थना गर्छु प्रभु र तपाईँको आशिषलाई माग्छु। तपाईँले हर एकलाई अनुग्रह गर्नुहोस्, साहस दिनुहोस् प्रभु, ताकि तपाईँको सुसमाचारलाई मानिससम्म पुर्याउन सकोस्। किनकि हामीलाई थाहा छ प्रभु सुसमाचारमा शक्ति छ। प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्। र जो यो भिडियो हेरिराखेको छ प्रभु, तिनीहरूलाई तपाईँले आशिष दिनुहोस् र चाहना दिनुहोस्, ताकि उहाँहरू पनि तपाईँको सुसमाचारलाई मानिससम्म बाँड्नु सकोस्। प्रभु यीशुको नाममा आमेन, आमेन, आमेन।